दर्शकबिन, बहुचर्चित सामाजिक सञ्जालमा एकदमै चर्चित नाम सियोना, उहाँको उपचारको लागि चाहिँ 25 करोड जुन विदेशबाट आएको थियो रकम, त्यो चाहिँ कसले उठायो त, कसले हिनामना गर्यो? पक्कै पनि त्यसको बारेमा पुन्य सरले केही कुराहरू गर्नुहुनेछ र उहाँलाई फ्रीमा पनि उपचार भइरहेको छ होइन, त्यो पनि पक्कै पनि तथ्य चाहिँ उहाँले ल्याउनुहुनेछ। पुन्य सर, यसको बारेमा अलिकति हजुरले बोलिदिनु पर्यो।
म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर।
यो उठाउनै पर्ने प्रश्न थियो र सर्वप्रथम त म सानी नानी सियोना, जसको पोल्यान्डमा उपचार गरेर, वार्सामा उपचार गरेर उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ र उहाँलाई म थप स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सानो नानी सियोनाको जिन्दगी आयु निकै लामो होस्, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु।
हजुर।
र सियोनाको उपचार अहिले पोल्यान्ड स्थित हस्पिटलमा युरोपमा निःशुल्क भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। तर सियोनाको उपचार ज्यादै महँगो हुन्छ। यो एउटा दुर्लभ रोग हो, पृथ्वीमा देखा पर्ने दुर्लभ रोगमध्ये हाम्री सानी नानी सियोनालाई पनि लाग्यो भनेर उनका डाक्टर पिता माता रात दिन रुँदै लाइभमा आउनुभयो।
हजुर।
सन्दीप श्रेष्ठ र उनकी माता आमा सियोनाको मम्मी ड्याडी र आउनु भएको छ।
हजुर।
जस्तो बेलायतमा बिहाबारी गरेर नेपाली मूलको बेलायती चेली भएकी एकजना गुरुङ थर्की महिला पनि आउनुभएको छ लाइभमा। त्यस्तै इजरायल बस्ने अर्को गुरुङ बहिनी पनि आउनुभएको छ। धेरै मान्छेहरू लाइभमा आएर रोई कराई गर्नुभयो। यो फोटो सर्वप्रथम जिग्री भनिने हाम्रो कुमार कट्टेल जो धुर्मुसको भाइ हुनुहुन्छ, उहाँले सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभयो। सियोनाको अवस्था यस्तो छ, सियोना गम्भीर रोगबाट ग्रसित भएको भन्ने बित्तिकै देश विदेशमा रहेका हजारौँ लाखौँ नेपालीको दिल न हो पग्लियो र सबैले मुट्ठी खोलेर सहयोग गरे र बेलायती नागरिक भइसकेकी नेपाली मुलकी ती गुरुङ थरकी चेलीको तर्फबाट 1 करोड उठेछ। त्यस्तै करोडौँ करोड उठेर 25 करोडसम्म उठेको भन्ने कुरा छ।
हजुर।
केही समय अगाडिको लाइभमा खुद सियोनाको बुवा सन्दीप श्रेष्ठले स्पष्ट रूपमा 19 करोड 8 लाख समथिङ पैसा उठेको स्वीकार गर्नुभएको छ।
हजुर।
तर हामीले बुझेको कुरा के हो भने त्यो पैसा कहाँ गयो त? हेम थापाजी बोलेको बोलै हुनुहुन्छ, अमेरिका बसेर नेपालमा मुट्ठी खोलेर दानवीर कर्ण जसरी गरिब दुखी असहाय रोगी पीडित गरिबहरूलाई सहयोग गर्ने हाम्रो आदरणीय समाजसेवी हेम थापाले यो कुरा उठाएको उठाइ हुनुहुन्छ। उहाँले पनि 900 जति डलर पठाउनु भएको रहेछ। अहिलेको मूल्याङ्कन अनुसार झन्डै 1 लाख रुपियाँ सियोनाको उपचारको लागि पठाउनु भएको। मेरो भनाइ के हो भने पहिलो कुरो त स्थितिको गम्भीरता नबुझिकन लाइभ चलाएर पैसा उठाउनु कति जायज हो, जबकि त्यो उपचार त सरकारले गर्ने रहेछ, अन्तर्राष्ट्रिय हस्पिटलले गर्ने रहेछ। अब त्यो 25 करोड व्यवहारिसे भयो कि त्यो कसैको निजी सम्पत्ति बन्यो? आज निजी सम्पत्ति बनेर सियोनाको बुवा आमाको खातामा त्यो पैसा बसेको होला, उहाँहरूले आफ्नो निजी सम्पत्ति बनाउनु होला अथवा के गर्नु होला, अथवा कुनै एक हिसाबले आफ्नो सेटिङको मिलेमत्तोको कुनै संस्थालाई दिए जस्तो गर्नुभएको होला, त्यहाँबाट अलिकति पैसा बाँडिए जस्तो गरिएको होला। तर यत्रो करोडौँ रकम तपाईँलाई थाहा छ, 25 करोड ल एकछिनको लागि 25 करोड लाग्छ भनियो। दाबी गर्नेहरूले त 25 करोडभन्दा पनि बढी भनेका छन्, कतिपयले 25 त उठेन, 20-22 करोड उठ्यो भन्नुभएको छ। 19 करोड 8 लाख त उनको बुवाले स्वीकार गरेका छन्। अब त्यत्रो पैसा कहाँ गयो? अब यहाँ एउटा अचम्मको कुरा के छ भने उहाँले, म त्यो संस्थाको नाम लिन चाहन्न किनभने संस्थाले आफ्नो काम गरोस्, मैले त्यो संस्थाको प्रमुखसँग सियोनाको बुवाले मैले वैधानिक हिसाबले 7 करोड रुपियाँ हस्तान्तरण गरिसकेँ भन्नुभयो। त्यो संस्थाको प्रमुख अध्यक्षलाई फोन गरेँ, ए होइन मेरो नोटिसमा केही पनि छैन, त्यस्तो केही लाइभ छ भने तपाईँ दिनुहोला भन्नुभयो। अब मैले पछि त्यो संस्थाको सचिवलाई फोन गरेँ, सचिवले उठाएर के भन्नुभयो भने 7 करोड चाहिँ होइन 3 करोड रुपियाँ दिएको हो, 1.5 करोड खर्च भइसक्यो, 1.5 करोड चाहिँ कतै होला, त्यसलाई व्यवस्थापन गरिन्छ। एक गाँठे करोड करोडको घपलाबाजी घोटाला कहाँ गयो त्यो पैसा? एउटा कुरो म के भन्न चाहन्छु भने जसरी इन्द्रेणी कृष्ण कणेलजीले निजी स्टुडियो बनाउनु भयो भनेर हामीले बुलन्द आवाज गऱ्यौँ र त्यो सरकारीकरण हुनुपर्छ, राज्यको सम्पत्ति बन्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामी सत्य न्याय इन्साफको पक्षमा छौँ। कतिपय कुसुलेलाई यो कुरा मन परेन होला, तर लाखौँ लाख मान्छे, हजारौँ मान्छे जसले त्यो मद्दत गर्नुभएको छ, जसले सियोनाको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। मैले सुनेको लाइभ चलाएर पैसा माग्नेहरूसँग अब दाताहरूले पैसा क्लेम गर्न थालिसके, फलानी दिदी, गुरुङनी दिदी, तपाईँले लाइभ गर्नाले हामीले पैसा दियौँ, त्यो पैसा वास्तवमा भन्ने हो भने नलाग्ने रहेछ, सरकारले निःशुल्क उपचार गर्ने रहेछ पोल्यान्डमा अथवा विदेशमा, त्यो पैसा हामीलाई फिर्ता दिनुहोस्, हामी अन्ततिर प्रयोग गर्छौँ भनिरहनु भएको छ। र हेम थापाजीले सियोनाको बुवालाई भनिरहनु भएको छ, मेरो $900 ससम्मान पठाइदिनुहोस्, म सार्वजनिक रूपमा त्यो $900 करिब 1 लाख रुपियाँ अर्को बिरामीलाई सहयोग गर्छु। उहाँले हाम्रै पीडित चेली एकजना नानी हुनुहुन्छ, मैले पनि लाखौँ रुपियाँ आफ्नो तर्फबाट सहयोग गरेको छु। इसु गौतम जो ब्लड क्यान्सर पीडित हुनुहुन्छ, अहिले दिल्लीमा उपचार भइरहेको छ। हेम थापाजीले इसु गौतमको लागि त्यो पैसा पठाइदिन खोजिरहनु भएको छ। तर त्यसै गरी एउटा कुरा ख्याल गर्नुहोला, यहाँ त सेटिङमा चन्दाको धन्दा हुँदो रहेछ। एकछिनको लागि लाइभ होस्टिङ गर्ने अनि त्यसपछि पैसा उठाउने, 1 करोड उठाउने, 2 करोड उठाउने, त्यसको 20% गोजीमा हाल्ने अनि व्यापारी बन्ने। या त्यस्ता अभियन्ताहरूले विभिन्न फ्याक्ट्रीमा नेपालमा लगानी गरेका छन्, विभिन्न ठाउँमा लगानी गरेका छन्, खास गरी विदेश बसेर वा देशमै बसेर लाइभ मार्फत, सामाजिक सञ्जाल मार्फत फलाना तिलाना ढिस्कानालाई चुनाव जिताउनु पर्यो, त्यो रोगीलाई सहयोग गर्नु पर्यो, त्यो खान नपाएको बस्तीमा लगेर चामलका बोरा बाँड्नु पर्यो, लकडाउनमा सेवा गर्नु पर्यो भने त यो त जम्मै मिस्टर र मिसेस पर्सेन्टेजहरूले आफ्नो गोजी भर्न गरेको एउटा चलाखीपूर्ण सस्तो लोकप्रियताको फन्डा पो रहेछ।
उसो भए यो 25 करोड जुन पैसा आयो नि सर होइन, यो पैसा चाहिँ जुन सियोनाको बुवालाई चाहिँ आयो कि आएन यो रकम चाहिँ 25 करोड चाहिँ?
अब यसमा मलाई एउटा गम्भीर शङ्का, मैले कतिपयबाट सूचना पाएको छु, लाइभ चलाएर पैसा कलेक्सन गर्नेहरूले केही प्रतिशत पर्सेन्टेज गोजीमा राखेको, आफ्नो सम्पत्ति बनाएको।
हजुर,
मानौ उनीहरूले 2 करोड उठाए भने उनीहरूले, नभनौँ न, यहाँ सबै कुरा आउँदै जान्छ, जम्मै जुङ्गा चल्लो कुरा बुझ्यो, सबैलाई थाहा छँदैछ।
को व्यक्ति हो त्यो उठाउने चाहिँ? हजुर,
सामाजिक सञ्जाल गएर हेर्नुहोस् न, तपाईँले हेरिरहनु भएको छ, दर्शकले यति भनेपछि बुझ्नुभयो। मलाई लाग्छ 20% पैसा यिनीहरूले आफ्नो निजी सम्पत्ति बनाएका छन्।
खाने
यो पहिलो घटना होइन। तपाईँलाई म भन्छु, अर्जुन राणाभाट बचाउ अभियान भन्नेमा हाम्रो एकजना समथिङ के चितवनतिरको भुसाल भाइको पनि नाम जोडिएको थियो, अर्जुन भुसाल। पछि के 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 भयो त्यहाँ, के भयो, मिल्यो कि मिलेन त्यो विषयमा मलाई थाहा छैन, याद गर्नुहोला।
रङ्गशालाका।
र यो कुमार कट्टेल जिग्री धुर्मुसको भाइ धुर्मुस जो रङ्गशाला बनाउन नसकेर हायतोबा भएर गुहार गुहार भन्दै करोडौँ रुपियाँको लोन सरकारमा भिराएर अनि आफू असफल भएर त्यहाँबाट बाहिर निस्किसक्नु भएको छ। उहाँको कलाकारिताको करियरमा पनि खिया लागेको छ। त्यही रङ्गशाला निर्माणमा पनि हामीले सहयोग गरेका थियौँ। र याद गर्नुहोला, सियोनाको जीवन बचाउन भनेर भावुक नेपालीहरूले, कतिपय विदेशीहरूले पनि 25 करोडसम्म, बढीमा 25 करोडसम्म र घटीमा 22 करोड, 20-22 करोड जो सहयोग गर्नुभएको छ। ल तपाईँहरूले भन्नुभए अनुसार कुन कुन गरिब दुखीलाई दिनुभयो त? भिडियो छ, तपाईँले संस्था मार्फत दिएको भन्नुभएको छ, त्यसको विवरण चाहियो। या त के छ भने 10 जना नक्कली बिरामी आफ्नै कोटरीबाट खोज्यो अनि बिरामी भएको एउटा बिल पेस गरे जस्तो गर्यो अनि त्यसपछि त्यसलाई भुक्तानी दियो अनि उसलाई भुक्तानी दिए पैसा फेरि आफ्नै कोषमा फर्किने हो। या त म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर एक्टिङ गरेर नाटक गरेर तिनवटा कुरो, एउटा लाइभ चलाएर वा सामाजिक सञ्जालबाट विभिन्न माध्यमद्वारा फेसबुक अथवा अरू माध्यम प्रयोग गरेर पैसा उठाउने र करोडौँ रुपियाँ उठाएर त्यसको 20% आफ्नो निजी सम्पत्ति बनाउने, उद्योगमा लगानी गर्ने। तपाईँलाई थाहा छ यहाँ खाना घर सञ्चालन गर्नेहरू अनि चप्पल फ्याक्ट्री सञ्चालन गर्नेहरू छन्, यस्तो चन्दाको धन्दा गर्नेहरू, विदेशी मुलुकसँग बिहे गर्नेहरू छन्। ठुला कुरा फेरि उनीहरूकै छ, आदर्शको कुरा उनीहरू नै गर्छन्। चन्दाको धन्दा गर्ने उनीहरूको यो खालको लुटतन्त्रमा रमाउने, सेलिब्रेटी पनि भइटोपल्ने अनि फलोवर्स पनि बढाउने, आदर्शका चिप्ला कुरा गर्ने, पैसा सङ्कलन गर्ने अनि करोडौँ रुपियाँ त्यसरी यो राहत सहायताको नाउँमा आफ्नो गोजीमा हालेर अनि त्यसपछि सेलिब्रेटी कहलाउने अनि पैसा लुट्ने, त्यसकारण त्यो काम गरिरहने, जसले जति भने पनि त्यो काम नछोड्ने, यस्तालाई सरकारले निगरानी गर्नुपर्छ र तिनीहरूको विषयमा छानबिन गर्नुपर्छ। अर्को कुरो के छ भने जस्तो एकछिनको लागि मान्छेले के आशंका गरे भने एउटा मैले कमेन्ट हेरेको थिएँ, सियोनाको बुवा आमा र यो चन्दाको धन्दा गर्नेहरूको सेटिङको एउटा कुनै संस्था, एउटा चाइल्ड राइट्स सम्बन्धी अथवा चाइल्ड केयर सम्बन्धी संस्थालाई यिनीहरूले सोसाइटी फर के भनेर हो त्यो संस्थालाई यिनीहरूले पैसा दिए मानव सेटिङमा, त्यो चाहिँ उनीहरूको आफ्नो काले काले मिलेर भाले खाने मिलोमतो हो अरे के।
त्यो पैसा दिए जस्तो गरे, त्यो पैसा पछि ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने, अर्थात् त्यो पैसा गरिब दुखीलाई वितरण गरियो भन्ने एउटा फर्जी विवरण दिने, त्यसको भिडियो पनि हुँदैन, आधिकारिक पुष्टि पनि हुँदैन। यति बाँडियो भनेर फेसबुकमा भिडियो हाल्यो, दुई चारजना सोझा सिधालाई ल्याएर तपाईँ रुवायो मिडियामा, अनि त्यसपछि मलाई पैसा प्राप्त भयो भनायो। अब के छ र, एउटा गरिब मान्छेलाई तँलाई 1 लाख रुपियाँ दिन्छु, तैँले 20 लाख बुझेको भन्दैन भन्यो भने उसले बोलिदिइहाल्छ नि 1 लाखको लोभले। अथवा कसैलाई ल्यायो, ल तँलाई म 20,000 दिन्छु, तैँले 2 लाख रुपियाँ पाएको भन्दै भन्यो भने पनि उसले भन्छ। त्यस्ता मान्छे हजारौँ पाइन्छन् र तिनीहरूले धन्दा चलाएका हुन्छन्। र सियोनाको हकमा पनि कतै यो त भएको छैन। र कतिपयले सियोनाको बुवालाई कन्ट्याक्ट गरेर हामी अरू बिरामीलाई सहयोग गर्न चाहन्छौँ, कृपया हाम्रो पैसा फिर्ता गरिदिनुहोस्, किनभने तपाईँको त बच्चा निःशुल्क उपचार भइरहेको रहेछ भन्दा उहाँले ब्लक गर्नुभयो अरे। म आफैले उहाँलाई फोन नम्बर दिएको थिएँ र के भनेको थिएँ भने
यसको मतलब त्यो पैसा चाहिँ उहाँ सुयोनाको बुवाले चाहिँ हिनामिना गर्नुभएको छ?
अब दायाँबायाँ कुरै भएन, अब के गर्नुभयो, हिनामिना गर्नुभयो कि के गर्नुभयो।
हजुर,
अहिले पनि उहाँले ठुला कुरा गरिरहनु भएको छ, अझै पनि उहाँले भनिरहनु भएको छ उपचार र खर्च लाग्छ आदि इत्यादि भनेर पब्लिकलाई भ्रमित गर्नुभएको छ।
के कुरा गर्नुभएको छ?
जबकि उपचार निःशुल्क भनेर त उहाँको पक्षमा लाइभ होस्टिङ गरेर पैसा उठाउनेहरूले स्ट्याटस लेखिरहेका छन्। 25 करोड रुपियाँसम्म पचाउन पाइँदैन। हामी भन्छौँ तपाईँले कति खर्च गर्नुभयो त्यसको प्रत्येक बिल भरपाई त्यो पनि असली रूपमा तपाईँले पब्लिकलाई दिनुहोस्, प्रेस कन्फरेन्स गर्नुहोस्। बाँकी रहेको पैसा तपाईँले पब्लिक फन्डमा अर्थात् राज्य कोषमा जम्मा गर्नुहोस्। राज्य कोष पारदर्शी बनाउने र त्यसबाट प्राप्त भएको सहयोग अर्थात् त्यो जुन सियोनालाई उपचार गर्न भनेर जुन पैसा 25 करोडसम्म उठाइएको भनिएको छ, 1-2 करोड खर्च भयो ल मानौँ एकछिनको लागि, सियोनाकै लागि हामी उनको स्वास्थ्य लाभको कामना गर्छौँ। त्यो फुल जस्ती कलिली एकदम राम्री चेली सानी फुच्चीको स्वास्थ्य लाभको कामना गर्छौँ, उनलाई राम्रो होस् हामी त्यो कामना गर्छौँ। तर पोल्यान्डको अपार्टमेन्टमा बसेर महँगो 5 स्टार स्तरको होटलमा बसेर उपचारको नाउँमा करोडौँ लुट गर्न पाइँदैन। प्रत्येक पाइ पाइ हुनसक्छ 20 करोड बचेको भए 20 करोड, 22 करोड बचेको भए 22 करोड, 19 करोड बचेको भए 19 करोड, त्योभन्दा कम त होइन होला। त्यति पैसा सरकारी स्वामित्वमा हस्तान्तरण गर्ने र त्यो पैसा गरिब दुखी रोगी असहाय अपाङ्गलाई हस्तान्तरण गर्नुपर्छ। त्यो पैसा गरिबहरूकै उपचारको निम्ति उहाँहरूले हस्तान्तरण गर्नुपर्छ। उहाँहरूले गरेको सहयोगमा हामीलाई शङ्का छ, त्यो सेटिङको सहयोग हो कि अथवा त्यो नक्कली सहयोग हो कि सहयोगको नाउँमा उठ्तीपुर्ती हो कि भन्ने हामीलाई लागिरहेको छ। र अर्को कुरा म तपाईँलाई भन्छु, सियोनाको लागि उठेको पैसा जब खर्च भएर त्यसबाट बचेको रकम एउटा गरिब दुखीले, एउटा मृगौला पीडितले माग्दा उहाँहरूले नदिँदाखेरि एउटा समथिङ के अली भन्ने बालकको मृत्यु भएको छ, अर्को मृत्युशैयामा छटपटाइरहेकी छिन् अर्की नानी भन्नाले सियोनाकै जस्तो समस्या भएको अर्को बच्चाको लागि उपचार भएको छैन। यो के हो? यसको विषयमा सन्दीप श्रेष्ठ जो डाक्टर हुनुहुन्छ, उहाँको श्रीमती नर्स हुनुहुन्छ र यो सियोनाको नाउँमा लाइभ चलाएर उनीहरू पनि दोषी छन्, किनभने उनीहरूले तथ्य नबुझिकन सत्य नबुझिकन होला, भावना निर्दोष थियो होला, उनीहरूले जुन पैसा उठाए अब त्यहाँ पर्सेन्टेजै लिएर सियोनाको बुवालाई जस्तो 1 करोड उठाउँदा 20 लाख राखेर दिए किन, त्यो तथ्य पनि आउनु पर्यो। हो, ती सारा कुराहरू जनताको बिचमा खुलासा गर्नुपर्छ र दुधको दुध पानीको पानी छुट्याउनुपर्छ।
हस्
र सियोनाको बुवालाई हामी भन्न चाहन्छौँ, तपाईँको छोरी भनेको हामी सबैको छोरी हो, उहाँको अच्छा खासा राम्रो उपचार होस्। बरु त्यहाँ पोल्यान्ड सरकारलाई हामीले धन्यवाद दिनुपर्छ, नेपाल सरकारलाई पनि आवश्यक पऱ्यो भने हामी एप्रिसिएसन गरौँला। तर तपाईँ एयरपोर्टमा आउन साथ एउटा कुरा ख्याल गर्नुहोला, स्वस्थ छोरी लिएर आउनुहोला। आउन साथ त हामी प्रश्न गर्दैनौँ, तपाईँ नेपाल आइसकेपछि तपाईँले सामाजिक सञ्जालबाट अब लाइभ गरेर सत्य तथ्य बताउनुपर्छ। बताएर पुग्दैन, त्यो जति करोड बाँकी छ 20 करोड जति त्यो सरकारी खातामा ल्याउनुपर्छ। गरिब दुखी असहायको सहयोग गर्नुपर्छ। तपाईँ मार्फत यो रकम परिचालन गरेर हुँदैन, त्यो रकममा सेटिङ हुनसक्छ, घपला हुनसक्छ, नक्कली पीडित खडा गरेर तपाईँहरूले भागशान्ति जय नेपाल गर्न सक्नुहुन्छ। तपाईँलाई अब प्रश्न हामी राख्छौँ, एक एक पैसाको हिसाब किताब दिनुपर्छ।
हस्,
र यसरी आइन्दा आगामी दिनमा भावुक भएर कसैले पनि सत्य तथ्य नबुझिकन अगाडि नबढ्नु होला, म यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। हस्
र तपाईँको मिडिया मार्फत म यही सन्देश दिन चाहन्छु।
हस्, thank you so much sir.
Thank you so much.